यहाँको उम्मेदवारी किन र के का लागि?
राष्ट्रिय प्रजातन्त्र पार्टीको अधिराज्यभरिकै उम्मेदवारहरूको उम्मेदवारी मुलुकमा रहेको विद्यमान विकृति र विसङ्गतिको अन्त्य गर्ने कुरा म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु।
के छ हजुर उठेको क्षेत्रका चुनौती समस्या? यहाँले चाहिँ केही योजनाहरू बनाउनु भयो होला, त्यो विषयमा केही राखिदिनु।
अब मेरो क्षेत्रमा लगभग तिनवटा पार्टीको उम्मेदवारी परेको छ। अब म यही ठाउँमा जन्मे हुर्केको र यहाँका मतदाताहरूले मेरो बारेमा, मेरो जीवनको बारेमा सम्पूर्ण हिसाबले वाकिफ हुनुहुन्छ। म आशावादी छु, विश्वस्त छु।
जस्तो राप्रपालाई नै मान्छेले अब चाहिँ भोट किन दिने?
अब ठुला भनेको दलहरूले पनि राष्ट्रिय राजनीतिमा आफ्नो अस्तित्व एक्लै लड्दा सम्भव हुने नदेखेर 4 दल, 5 दल, 6 दलको गठबन्धनहरू भएको छ। त्यस हिसाबले हामी गठबन्धन रहित भएर उठेका छौँ। यसै कारणले र हामी प्रयोग पनि भइसकेका छैनौँ, अहिले हामी फ्रेस छौँ। यो हिसाबले नयाँ पिँढीले राप्रपा रोजेको कुरा त यो सामाजिक सञ्जालदेखि लिएर यावत मिडियाहरूमा पनि आइरहेको छ। यो यहाँहरूले नै यो कुरा बुझ्नुभएको छ। पत्रकार
यो मुद्दा उठाउँछ राप्रपा सधैँ ढुलमुल ढुलमुल पाराको पार्टी भनेर भन्छ नि। अब अन्त गठबन्धन यहाँ छैन, गठबन्धन अन्त छ, यो ढुलमुलै पाराको मात्र भयो भनेर भन्छ।
ढुलमुल छैन। राष्ट्रिय अन्तर्राष्ट्रिय मुद्दाका बारेमा तपाईँको यो नागरिकता विधेयक भयो, एमसिसीका कुराहरू भए, हाम्रो पार्टी ढुलमुल छैन। संसदमै मान्य अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूले स्पष्ट रूपमा बोल्नुभएको छ। मलाई त्यस्तो ढुलमुल भएको जस्तो लाग्दैन।